एकदमै पिप भिजेर आए जस्तै पानी छ है।
खुरिला भन्नुहोस् है त्यहाँ।
खुरिला भन्ने ठाउँ भाइरल प्रकाश मोक्तानको गाउँ भोजपुरसम्म चाहिँ लिएर जानेछु हजुरहरूलाई। म गफ गरौँ न त, तपाईँ नि यहाँको साउजी
हजुर।
भाइ? ए म इटरी चोकमा छु ल, यो उसमै छु। म यो चोकमै आएर बसिरहेको छु। नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी। अहिले चाहिँ म इटरी चोकमा छु। आजको भ्लग चाहिँ इटरी धरान धनकुटा हुँदै भोजपुरसम्मको हुनेछ। फ्री लाइब्रेरी रहेछ यो, त्यस्तो बुकहरू रहेछ यहाँ। यसरी चाहिँ बजार सङ्केत गर्दै मलाई बोलाइरहेको छ। अब चाहिँ ट्याक्कसँगले जाने हो मान्छे।
सर नमस्कार।
नमस्कार। ल अब चाहिँ म गाडी चढिसकेको छु गाइस। अब धरान हुँदै मान्छे भर्दै भर्दै जाने हुन्छ धरान धनकुटा।
धरान धनकुटा भोजपुर है, भोजपुर भोजपुर।
गर्मीले बेहाल भइसक्यो, पसिना आएर खलखली छ। अब भाइले मान्छे कुर्दैछ, मान्छे नभरिकन गएर पनि भएन। यस्तो छ। अहिले चाहिँ इटरीमै छु। यहाँनिर मान्छेहरू आउँदैछ, कन्ट्याक्टको मान्छेहरू।
सर म मान्छे
फेरि पनि नमस्कार तपाईँहरूलाई। आज चाहिँ म इटरीदेखि भाइरल प्रकाश मोक्तानको गाउँ भोजपुरसम्म लिएर जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाटोमा देखिने रमाइलो दृश्यहरू देखाउने प्रयास गर्नेछु। इटरीदेखि भोजपुरसम्म पुग्दाखेरि कस्तो कस्तो है, ठिकै छ, कस्तो कस्तो ठाउँहरूमा पुगिन्छ, कस्तो कस्तो ठाउँहरू छ, सबै एक एक गरेर भन्नेछु तपाईँहरूलाई। मसँग साथमा रहनु होला है। यहाँ चाहिँ नगरपालिकाले यसरी यो बिचको हरियो फुलहरूमा चाहिँ पानी हाल्ने रहेछ। ल गाइस, निम्बु पानी यो चाहिँ हाम्रो पूर्वमा बनेको हो, मेची नगर 14 झापा नेपालमा बनेको। यो चाहिँ एकदम चिसो गर्मीमा खानको लागि एकदम मिठो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि चाखेर हेर्नु होला कस्तो लाग्छ। ल कस्तो आएको, कस्तो दामी देखेको।
जान्छ जान्छ
ल अहिले चाहिँ हामी इटरीबाट अघि बढ्दैछौँ। यस्तो दामी छ कि यो जङ्गलको बाटो। यहाँ चाहिँ पहिला एकदमै जोखिमपूर्ण थियो, साँघुरो बाटो थियो, एक्सिडेन्ट भइरहने गर्थ्यो यो जङ्गलमा भने अहिले चाहिँ दुईतर्फी दुईवटा बाटो भएको कारणले यहाँनिर दुर्घटनाको जोखिम चाहिँ धेरै कम भएको छ। अब चाहिँ धरानको तिनकुने निस्किन निस्किन लागिसकेको छौँ हामी। ल धरानको तिनकुने आइपुगिसकेको छौँ हामी। यही धरानको भानुचोक आइपुगिसकेका छौँ। अब यहाँनिर केही प्यासेन्जरहरू हुनुहुन्छ भन्दैछ हाम्रो ड्राइभर भाइले। अब उहाँहरूलाई हालेपछि अनि सरासरी हामी जान्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला सम्पूर्ण जानकारी। ल अब चाहिँ हामी धरानबाट उकालो लागिसकेको छौँ। अब चाहिँ बल्ल हाम्रो पाहाड देखिन थाल्यो, बल्ल शीतल शीतल महसुस भइरहेछ, एसी चलाएको महसुस।
भेटर पुग्न लाग्यो त म त।
धरानबाट उकालो लाग्यौँ अब हामी। र यो कुनै समयको एकदम भाइरल टर्निङ हो, त्यो भेरेटारको टर्निङ भने चाहिँ एकदम भाइरल भएको थियो कुनै समय। भेरेटार एकदमै रमणीय पर्यटकीय स्थल। यहाँ चाहिँ एकदमै चिसो हुने भएकोले, जाडो हुने भएकोले गर्दाखेरि चाहिँ धरानको मान्छेहरू प्रायः घुम्न आउने चाहिँ यहीँ हो। यो पर देखिरहेको छ यो स्काई वाक, भर्खर भर्खरै केही महिना अगाडि सञ्चालनमा आएको, यो डाँडामा छ स्काई वाक। अहिले मान्छेहरू छ त्यहाँ, चहलपहल देखिरहेको छ। एकदमै रमाइलो छ यहाँको मौसम, एकदम चिसो मौसम, नेचुरल एसी जस्तै छ। त्यो भएर नि यहाँ चाहिँ धरानको मान्छेहरू गर्मीबाट चाहिँ यसो केही समयको लागि रात रमाइलो गर्नुको लागि चाहिँ यहाँ निस्किने गरेको पाइन्छ। र अब चाहिँ क्रस भयौँ हामी, भेरेटार क्रस भयौँ है। यो चाहिँ अहिले पछिल्लो समयमा एकदमै फेमस भएको, हिट भएको धनकुटा जिल्लाको एकदम पर्यटकीय स्थल नमस्ते झरना हो। यहाँ चाहिँ म्याक्सिमम् इन्डियाको हिट भ्लगरहरू आएर भ्लग बनाएको भेटेको छु। सानो रमाइलो बस्ती छ धनकुटाको यो सिमसुवा भन्ने ठाउँ हो। एकदम मलाई यो ठाउँ एकदम रमाइलो लाग्छ। अलिक बेसी हो, गर्मी चाहिँ गर्मी नै हुन्छ, तर एकदम रमाइलो छ, सबै कुराको सुविधा भएको राम्रो ठाउँ लाग्छ यहाँ आएर जे होस्। अहिले चाहिँ हामी यो धनकुटाको फेदी भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ प्रायः गाडीको स्पिड बढिहाल्छ अटोमेटिक, किनभने यहाँ चाहिँ एकदम सिधा बाटो छ, त्यो भएर अलिकति स्पिड चाहिँ बढेकै हुन्छ। रमाइलो छ यो बाटो, एकदम राम्रो छ, पिचै पिच छ।
आफै टर्नै बढिहाल्छ।
मूलघाट तम्बोर नदी आइपुग्यो हामी। यहाँ चाहिँ एकदमै धेरै उखुको व्यापार हुने गर्दछ। नदीको पुल एकदमै धमिलो पानी बाढी आएको रहेछ, धमिलो पानी छ, माछा पनि पाउँछ यहाँ। ठाउँ चाहिँ एकदमै धेरै आँपको पनि उत्पादन हुन्छ। हामीले त्यो भोजपुरीहरूले खाने भनेको यहाँको मूलघाटको आँप हो। यहाँ चाहिँ भाइले एकछिन, हाम्रो ड्राइभर भाइले एकछिन रेस्ट लिने भने पानी सानी खाने भनेको भएर चाहिँ रोकेको हो। अब अघि बढिहाल्नेछौँ। यो ठाउँको नाम के हो भाइ? गुठीधारै हो यहाँ पनि?
यसलाई तपाईँको खुरिला भनौँ न, खुरिला।
खुरिला। गुठीधारभन्दा अलिकति अगाडि खुरिला। यहाँ चाहिँ एकदमै टमाटरको व्यापार हुन्छ। कसरी केजीको टमाटर छ अहिले नि?
टमाटर तपाईँको होलसेल हामीले बेच्दैछौँ तपाईँको 45 80 75 यस्तो बेच्छौँ।
हजुर, 80-50 केजीको?
हजुर सर, हजुर, केजीमा।
ए खासै त सस्तो रहेछ, ठिकै ठिकै रहेछ।
साह्रै सस्तो एकदम अर्ग्यानिक सर, यो फेरि यो अर्ग्यानिक है यो फेरि।
एकदम अर्ग्यानिक यहाँको यहीँको उत्पादन।
खुरिला भन्नुहोस् है त्यहाँ।
खुरिला भन्ने ठाउँको चाहिँ एकदम राम्रो। एकछिन तपाईँमा गफ गरौँ न त।
हजुर सर, हजुर
तपाईँ नै यहाँको साउजी? ल, म युट्युबमा भिडियोहरू बनाउँछु कि, अनि यहाँ धरानदेखि खिच्दै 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 आइरहेको छु।
हजुर सर।
अनि यो बारीहरू चाहिँ खास देख्दै कति छ बारी यो फल्नु चाहिँ माथि?
हेलो, बारी हामी तपाईँको भनेको माथि बेलाएर भन्ने ठाउँ छ। हजुर, यहाँलाई कलेक्सन गरेर ल्याउने यहाँ होइन, यहाँले हामी यहाँलाई पोको पार्नै बेच्ने ट्याङ्की हजुर सर, हजुर सर, हजुर,
ए बेलारा? ए ए हजुर, होलसेल लान्छ ट्याङ्की ट्याङ्की धरानतिर लान्छ, अनि यो खुजुरा लानेहरूलाई पनि दिनुहुन्छ।
मजाले।
एकदम राम्रो छ। यो के टनल बनाएर रोप्नु भएको छ कि बाहिर पाखेको बारीमै हो?
यो ठाउँ बाहिर पाखैमा, पाखै बाहिर दामी।
ए ल, एकदम अर्ग्यानिक।
हजुर,
अच्छा अच्छा अच्छा, थुप्रै भयो। हामीले थाहा पाएदेखि खै यो टमाटरको खेती यहाँ भइरहेको छ है।
एकदम 24 घन्टा आउने टमाटर मेरो यहाँ फेरि जति 12 महिना 24 घन्टा टमाटर ओपन हाम्रो यहाँ दिने हामीले।
24 घन्टा 12 महिना। अहिले कम उत्पादन हुने भएर होला महँगो भएको, सस्तो भएको।
हजुर हजुर, अहिले अलिकति, हजुर अलि अलिकति
सिजनको बेलामा कतिसम्ममा बेच्नु भएको छ?
सस्तो तपाईँको 10-20 रुपियाँसम्म बेच्छौँ हामी, 25-20 त्यही हो।
20 रुपियाँसम्म, 20-25, 5 पनि हुन्छ।
कोही बेला 5 पनि हुन्छ नि। हुन्छ नि, टमाटर भाउ
कहिले तल कहिले माथि, तर त्यो 10-5मा बेच्दा पनि फाइदै हुन्छ, किनभने
हजुर हजुर सर, 5 रुपियाँ त फ्रीमा बारीमा टिपेर ल्याउनु पाउँछ हामीले। उनीहरूलाई के गर्छ, उनीहरूलाई आउँदैन बिचरा नाफा के अनि किसान किसान।
उठाएर लैजा हुन्छ भनेपछि उहाँहरूको सम मात्रै जाने रहेछ त्यति बेला धेरै उत्पादन हुँदाखेरि, अहिले चाहिँ फाइदा हुँदो रहेछ त्यो।
हजुर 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 हजुर।
अच्छा, फोकल्यान्ड टापु अनौठो नाम छ, मलाई अचम्म लाग्छ है यो ठाउँको नाम सुन्दाखेरि। ल, धनकुटाको ट्राफिक चोक पुग्यो। यो दाहिने साइडबाट चाहिँ धनकुटाको बस पार्क पुगिन्छ भने अब हामी चाहिँ देब्रेतर्फको बाटो हुँदै अघि बढ्दैछौँ। धनकुटाको हिले बजार पुग्दैछौँ। अहिले चाहिँ धनकुटा बजारमै छौँ। अब यहाँ अगाडि चाहिँ एकदम अनौठो खालको टर्निङ छ। मान्छे धेरै कथाहरू कहानीहरू बनाउँछ यो टर्निङको विषयमा। अचम्मको टर्निङ छ, हेर्नु होला अब है। अच्छा, ल हेर्नुहोस्, अनौठो बाटो, अनौठो बाटो छ यो, सर्प जति छ। यो ठाउँलाई चाहिँ धनकुटाको परिचय मोड भन्छ। प्रायः धनकुटा बजारमा उत्रिनेहरू चाहिँ गाडीबाट यहीँ यही ठाउँमा उत्रिने गर्नुहुन्छ। अनि यहाँबाट चाहिँ दाहिनेतर्फ बजार छिर्ने बाटो हुन्छ। धनकुटा बहुमुखी क्याम्पस। अहिले चाहिँ हामी ठ्याक्कै धनकुटा बजारको छेउमा छौँ। यो दाहिनेतर्फ चाहिँ धनकुटा बजार हो। बजारदेखि साइडमा यो हाइवे पर्छ। थोरै यहाँ बजारलाई पनि छुन्छ बाटोले। सायद यो एरियालाई सरस्वती टोल के भन्छ, कुन फुलको बास्ना आयो यस्तो हरर। यो दाहिनेतर्फ छ नेपाल टेलिकमको कार्यालय। एकदमै रमाइलो सल्लाहघारी छ, ठुलो ठुलो रुख, सल्लाहको रुखहरू। चिडे होमस्टे भनेर लेखेको रहेछ। यता छ यो आयुर्वेद अस्पताल धनकुटा। ल श्री भीमदल गण भने पनि हामी चाहिँ सलेरी ब्यारेक भनेर चिन्छौँ। यो तल्लो साइडमा चाहिँ हाम्रो लोकसेवा आयोगको कार्यालय छ, शिक्षा निर्देशनालय, स्वास्थ्य निर्देशनालय यहाँ लस्करै छ। र यो चाहिँ अलिकति यहाँ बाक्लो उत्तिसै उत्तिसको रुख भएको जङ्गल छ। यो जङ्गलको विषयमा चाहिँ धेरै कहानीहरू सुन्न पाइन्छ, तर्साएको, छल गरेको कहानीहरू चाहिँ सुन्न पाइन्छ। अब कतिसम्म सत्यता के हो थाहा छैन, तर धेरैजनाले भन्नुभयो अनुसार चाहिँ जङ्गलमा रात बिरात नहिँड्नु, एक्लो दोक्लो नहिँड्नु भन्दो रहेछ। यहाँ चाहिँ तर्साउँछ, बाटो छेक्छ भन्ने सुनेको। अब 2 किलोमिटरमा चाहिँ फास्ट चार्ज स्टेसन आउँदैछ। यहाँ चाहिँ केही समय विश्राम गरेर खानासाना खाएर अनि भाइले गाडी चार्ज गर्नेछ खाना खाउन्जेली, त्यसपछि अनि फेरि हामी अघि बढ्नेछौँ। र अब हामी चाहिँ फास्ट चार्ज स्टेसनमा आइपुगिसकेका छौँ। अब भाइले गाडी चार्जमा राख्छ, गाडी पनि चार्ज हुन्छ, हामी पनि भात खाएर हामी पनि चार्ज हुन्छौँ।
खाना त खानु ल।
स्टेसनमा चाहिँ अब ट्याक्क गाडी चार्जमा लगाएर खाना खानलाई खाना खाने हो। अनि यहाँ त्यस्तो छ, म कति नयाँ मान्छेहरू हुनुहुन्छ होला यो नदेखेको, यस्तो हुन्छ है यो डिजल पेट्रोल हाले जस्तै यसको चाहिँ सेम त्यस्तै हो। यसरी चाहिँ अब यस्तो हुन्छ फास्ट चार्ज स्टेसन। ट्याक्कै यसलाई यसरी डिजल पेट्रोल हालेपछि एउटा ट्याक्क हालिदिएपछि आधी घन्टा खाना खाउन्जेलीमा चार्ज भइहाल्छ। ल अब चाहिँ गाडी चार्ज हुँदै गर्छ, हामी पनि चार्ज हुनुपर्छ।
खानु।
के मै हो यो? ल चम्ची ल्याउनु ल।
अर्को दरे कहाँ हो दरे?
पर्कै हो पर्क।
ए हजुर, मैले।
रेडी भइसक्नु भएको छ, तर एक दुईजना साथीहरू चाहिँ अझै खाना खाइसक्नु भएको रहेछ। तर यहाँ चाहिँ शीतल भइसकेको छ अब। तर पनि एउटा जुस खान मन लाग्यो, एउटा जुस दिनु न, जुस त्यो एक्सट्रिम दिनु न, एक्सट्रिम चिसै दिनु न, चिसै खानु मन लागिरहेछ। अझै धरानको मधेसको झझल्को आइरहेको छ क्या, गर्मी नै छ जस्तो लागिरहेछ। खाना खानुभयो तपाईँहरूले? अब चाहिँ लगभग लगभग कहीँ पनि नबिसाइकन ननिसक भोजपुर पुगिन्छ। अब यहाँबाट अलिकति माथि गएपछि हिले बजार आउँछ, हिले बजारपछि पाखरीबास, पाखरीबासपछि ओह्रालो लागेपछि लेकुवा, त्यसपछि प्याउली हुँदै हुँदै भोजपुर पुगिन्छ। लगभग लगभग बाटो सबैतिर कच्ची, काहीँ पनि छैन, सबैतिर पक्की नै छ, पिच नै छ। ल खाना खाएर यहाँ आनन्द, यो छाता मुनि बस्दा बस्दा आनन्द आइरहेछ कि। अघि त मधेसको गर्मी सम्झिँदाखेरि आमामामा। यति नै हो। अब चाहिँ हामी अघि बढ्दैछौँ। हिले बजारको मेन बजारतिर हामी अघि बढ्दैछौँ। यहाँनिर चाहिँ अगाडि ठुलो तङ्बा छ, नझुक्किनु होला, यो चाहिँ हाम्रो राजेश हमाल सरको लागि हो। तपाईँ हाम्रो लागि चाहिँ सानो सानो हुन्छ कि, यो ठुलो चाहिँ राजेश हमाल सरको लागि हो। यहाँनिर छ हल्का रमाइलो। हिलेको मेन बजार हो। यो बजारको माथिल्लो भागबाट चाहिँ हामी देब्रेतर्फ लाग्नेछौँ। दाहिनेतर्फ चाहिँ शङ्खसभा, तेह्रथुम अनि अर्को कहाँ जान्छ शङ्खसभा। अब यहाँबाट चाहिँ अघि भनेको दोबाटो आउँछ, देब्रेतिर मोडिन्छौँ। दाहिनेतिर चाहिँ अरू अन्य जिल्ला, अघि भनेको जिल्लाहरू शङ्खसभा, तेह्रथुम। मैले अघि सम्पूर्ण जानकारीहरू दिन्छु भनेको थिएँ, अहिले खानाको कुरा गर्न बिर्सेछु। अहिले खाना खाएर निस्किसकेपछि जसो याद आयो। यहाँ चाहिँ खाना एकदम राम्रो पाइन्छ है, चिसो ठाउँ छ, खाना एकदम मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने चाहिँ 250-300मा मासु भात अनि सादा खाना त 150सम्म होला सायद भेज खाना पनि। अब यहाँ बुद्ध चोक यो माथिल्लो साइडतिर पनि सबै खाना खाने होटलहरू छ, एकदम मिठो खाना पाइन्छ। अब चाहिँ हामी पाखरीबास आइपुगिसकेको छौँ। डाँडामा कस्तो राम्रो गुम्बा छ, येल्लो कलर गुम्बा पर डाँडामा देख्न सक्नुहुन्छ। त्यो डाँडामा मलाई एक दिन।
जाने इच्छा छ, तर के जहिले पनि गाडीमा हिँड्दाखेरि त्यही हेर्ने परैबाट अनि जान मन लाग्छ, जान पाए हुन्थ्यो भने यस्तो यस्तो सिँढी चढ्दै चढ्दै जानु क्या माथि डाँडा। एक दिन बाइकहरूमा आयो भने चाहिँ जानु पर्ला डाँडामा। अहिले चाहिँ हामी यो कट्टहरे भन्ने ठाउँमा छौँ। अब लगभग लगभग हामी धनकुटालाई चाहिँ छोड्न लागेको छौँ। अब भोजपुर र धनकुटाको सिमाना चाहिँ आइरहेको छ, अरुण नदी लेकुवा। अब 2-4 टर्निङमा हामी लेकुवा पुग्नेछौँ। त्यसपछि हाम्रो जिल्ला भोजपुर जिल्ला टेक्नेछौँ। हाम्रो प्रकाश मोक्तान ज्यूको गाउँ। अब भाइरल मान्छेको नाम लिएर यसो अलिकति भ्युज त तान्नै पर्यो। अहिले हामी जाँदै गरेको चाहिँ अब भोजपुर हो। जे होस् अब हाम्रो ज्यू प्रकाश तामाङलाई चाहिँ अब अहिले नचिन्ने प्रायः कोही पनि हुनुहुन्न, त्यो भएर उहाँको नाम त लिँदाखेरि खासै त्यस्तो फरक पर्छ जस्तो लाग्दैन। अब हाम्रो त दाजुभाइ पनि पर्नुभयो, तर अहिलेसम्म मैले भेटेको चाहिँ थिइनँ है उहाँलाई। त्यही कस्तो हुन्छ देखेको चाहिँ भिडियोमा मात्रै हो। कुनै दिन म उहाँलाई भेट्न जान्छु। आज कन्फ्युज नहोस्, मैले अब थम्बनेलमा अलिकति देखाउन खोजेको छु र अनि मैले कुरा पनि त्यस्तै गरेको सुरु सुरुमा। अब खासमा अब प्रकाश मोक्तानको जिल्ला चाहिँ हो भोजपुर। मैले भोजपुर बजार जाँदै गरेको, उहाँको उता गाउँतिर पर्छ, सडनन्द्र नगरपालिका पर्छ, अलिक टाढै हो हाम्रो घर, हाम्रो बजारदेखि अलिक टाढै पर्छ, माफ गर्नु होला। अहिले चाहिँ हामी तियाले भन्ने ठाउँमा छौँ। ल अब चाहिँ फाइनल्ली अब लगभग हामी सिमानामा छौँ। ल हामी लेकुवा आइपुगिसकेका छौँ। लेकुवाको राम बजार, यहाँ चाहिँ राम भगवान्को शालिग छ। र ट्याक्कै यो दाहिनेतर्फको बाटो चाहिँ खाँदबारी जान्छ है, खाँदबारी तुमलिङटार हुँदै खाँदबारी जान्छ भने अब यो देब्रेतर्फको बाटो चाहिँ खोला तरेर कहाँ जानुहुने?
भोजपुर, भोजपुर कहाँ जाने?
मर्दिनँ, दुईजना भन्छु।
ल आउनु।
तमर नदीमा नि पानी बढेको थियो, यहाँ पनि धेरै पानी भने लेकतिर पानी पर्दैछ भन्ने सङ्केत बुझ्नमा आयो। यत्रो छ ठुलो। ल पुल तरेर यो फेरि बजार भन्ने ठाउँ पनि छ। अब चाहिँ हामी सरर अब भोजपुर जिल्ला टेकिसक्यौँ। अब प्रकाश मोक्तानको जिल्ला टेकिसक्यो। अब यो हाम्रो भोजपुर जिल्लाको सुरुवात हो। बाटोको अवस्था हेर्नु यस्तो दामी छ नि। यो ठाउँ चाहिँ एकदमै गर्मी हुने ठाउँ हो। यो ठाउँमा चाहिँ सायद बदामहरूको उत्पादन हुन्छ, किनभने यो अगाडि अब आउनु आँट्यो एक टर्निङ माथि जराइटार आउँछ, जराइटारमा चाहिँ एकदम बदाम बिक्री हुन्छ। जराइटार आइपुग्यो, यहाँ पनि ठुलो ठुलो रुखहरू छ। अब यहाँ चाहिँ बदामहरू बेच्न ल्याउनुहुन्छ दिदीहरूले। अनि यहाँ चाहिँ प्रहरी चेकिङ पोस्टमा चाहिँ एन्ट्री गरेर जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ गाडी रोकेर भाइ ड्राइभर भाइ चाहिँ उता एन्ट्री गर्नु जान्छ। अनि यहाँ दिदीहरू बदाम लिएर आउँछ, हेरिराख्ने अब हेरिराख्ने हेरिराख्ने हो यहाँ।
एउटा सानो ढुङ्गा हाल्नु न खान्छे, एउटा सानो ढुङ्गा हाल्नु न।
भिडियो पनि बनायो ल दुईवटा। ल मैले दुईवटा बदाम लिएँ हो। यहाँ बदामले फेमस।
हाल्यो।
उहाँ भयो एउटा, यसबाट खोलाउनु न। ल बदाम पनि किनियो। अब लगभग 4 किलोमिटर जति होला अरुण गाउँपालिकाको प्याउली बजार पुग्नलाई। यो चाहिँ ल्याङ डाँडा हो, ल्याङ डाँडा। यहाँ चाहिँ धेरै ल्याङ ल्याङ हुने भएर होला यहाँको नाम चाहिँ ल्याङ डाँडा रहेछ है, होइन भाइ? ल्याङ डाँडा हो कि ल्याङ ल्याङ गर्ने डाँडा भएर ल्याङ डाँडा। धेरै दारू खाएर ल्याङ ल्याङ गर्छ होला कि। अनि अब हामी चाहिँ अब प्याउली बजार आइपुगिसकेका छौँ। यो चाहिँ अरुण गाउँपालिका वडा नम्बर 3 पर्ने रहेछ प्याउली बजार। अरुण गाउँपालिका छोडेर पौवादुम्बा गाउँपालिका छिर्दैछौँ। यो भन्ज्याङ पनि आइपुग्यो। अब लगभग 1.5 घन्टामा चाहिँ हामी भोजपुर बजार पुग्नेछौँ। ए नानीहरू बाटोमा नहिल बाबा त्यसरी। अब केही पर यसो एक दुई टर्निङ कटेपछि चाहिँ हिले भन्ज्याङ पुगिन्छ। भन्ज्याङ पनि आइपुग्यो। यहाँको दाहिनेतर्फको सहायक बाटोले चाहिँ भामराङ पुर्याउँछ भने देब्रेतर्फको सहायक बाटोले चाहिँ चम्पे पुर्याउँछ। यहाँनिर बोर्ड पनि राखेको रहेछ। अब दुईवटा टर्निङ कटेर केही अगाडि बढेपछि चाहिँ श्यामशिला पुग्यो।
हाम्रो सर पानी भर्दै हुनुहुन्छ उहाँ।
ल एकदमै टिप भिजेर आए जस्तै पानी छ है। अनि
चिसो पानी
यस्तो चिसो छ नि पानी। ल चिसो पानी खाएर अब हामी अघि बढ्दैछौँ। क्रस भयो। अब यहाँभन्दा अगाडि चाहिँ के भन्छ, यलम्बर चोक होइन पर, यलम्बर चोक चाहिँ त्यस्तै ढिलोको आधी घन्टामा भोजपुर बजार पुग्नेछौँ। हामी लगभग यो भैँसीपङ्ख भन्ने ठाउँमा छौँ। भोजपुर नगरपालिका 10 नै पर्छ। ल अहिले चाहिँ हामी होङ्खु रिसोर्ट क्रस भयौँ। नगरपालिका 10 र 8 को सिमाना पनि पर्छ भने यहीँबाट उकालो चाहिँ मुन्धुम पदमार्गको सुरुवात हुन्छ। भर्खरै सञ्चालनमा आएको हाम्रो नयाँ ग्रिन भ्याली होमस्टे एकदम राम्रो चलिरहेछ। अब मलाई चाहिँ एकदम राम्रो लाग्छ, हाम्रो गाउँमा भएको कारणले गर्दा पनि होला है। ल अब चाहिँ हामी भोजपुर बजार प्रवेश गरिसकेको छौँ। यो चाहिँ भोजपुर बजारको माथिल्लो भेग पानी ट्याङ्की हो। झर्ने कोही हुनुहुन्छ भनेर क्या झर्नु हुने, नभए उतै हिँड्नु।
पानी झर्ने कोही हुनुहुन्छ?
ल भोजपुर बजार यही हो है साथीहरू, भोजपुर बजार। अब चाहिँ भोजपुर बजार छिरिसकेको छ। गैरी बजार आइपुग्यो।
गैरी बजार आइपुग्यो अब
गैरी बजार। ल यस्तो यस्तो घरहरू बनिसकेको छ यहाँ अहिले है। त्यही हो मेन अब बजार यो हो।
एकछिन।